हामीहरूले सानैदेखि स्क्वायर निकाल्ने काम गर्दै आएका छौँ। जस्तै 2 को स्क्वायर हुन्छ 4, 5 को स्क्वायर हुन्छ 25। तर के हजुरहरूले कहिले सोच्नु भएको छ यिनीहरूलाई स्क्वायर नै किन भनिएको होला? हामी यसलाई अरू नामले पनि बोलाउन सक्थ्यौँ, तर किन स्क्वायर नै भनेको? So guys, welcome to my channel र आजको हाम्रो मेन क्वेसन रहेको छ, what are square number? यदि हजुरहरूले ध्यान दिनुहुन्छ भने स्क्वायर भनेको एउटा यस्तो सेप हो जसको फोरवटा साइड्स बराबर हुन्छन्। कुनै पनि नम्बरको स्क्वायर पत्ता लगाउनु भनेको त्यो नम्बरलाई त्यही नम्बरले मल्टिप्लाई गर्नु हो। जस्तै 5 times 5 equals to 25, 6 times 6 equals to 36। अब हाम्रो कन्सेप्टलाई फर्दर बुझ्नको लागि म हजुरहरूलाई एउटा इमेज देखाउँछु। यसमा देखाइएको छ कि हामीले 1, 2, 3, 4 को स्क्वायरलाई एक्चुअल रूपमा स्क्वायरको फर्ममा राख्न सक्छौँ। सो म्याथमेटिक्समा स्क्वायर नम्बर्स भनेको त्यस्तो नम्बर्सहरू हुन् जसलाई हामी वास्तविकतामा स्क्वायरको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ। फर इक्जाम्पल, हामी 1लाई स्क्वायरको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ तर 2लाई सक्दैनौँ। तर हामी 4लाई स्क्वायरको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ तर 5लाई सक्दैनौँ। सो सिम्पली भाषामा बुझ्नु पर्दा स्क्वायर नम्बर्स भनेको त्यस्तो नम्बर्सहरू हुन् जसलाई हामी स्क्वायर्सको रूपमा रिप्रेजेन्ट गर्न सक्छौँ। सो अबदेखि यदि कसैले हजुरहरूलाई कुनै नम्बरको स्क्वायर पत्ता लगाऊ भन्यो भने यो मात्रै नसोच्नु होला कि हजुरहरूले त्यो नम्बरलाई दुईचोटि मल्टिप्लाई गर्नुपर्छ, किनकि त्यो त जसले पनि गर्न सक्छ। एज अ म्याथ्स लभर हामीले त्यो कुरा पछाडिको कन्सेप्टलाई क्लियरली बुझ्नु जरुरी छ। यस्तै गरी हाम्रो वर्ल्डमा ट्रायङ्गुलर नम्बर्स नि छन् जसलाई हामी ट्रायङ्गुलर सेपमा रिप्रेजेन्ट गर्न सक्छौँ। फर इक्जाम्पल 1, 3, 6, 10, 15 र 21, यी हुन् ट्रायङ्गुलर नम्बर्स। त्यसै गरी अर्को हुन्छ पेन्टागोनल नम्बर्स, जसबाट हामी पेन्टागन बनाउन सक्छौँ, जस्तै 1, 6, 16 र 31। त्यस्तै हेक्सागोनल नम्बर्स नि हुन्छन्। फर इक्जाम्पल 1, 7, 19 र 37, जसबाट हामी हेक्सागन बनाउन सक्छौँ। यो सबै कुरा हामी नम्बर्सको ब्युटीलाई एनालाइज गर्न सक्छौँ। गाइस, एउटा कुरा सोच्नु भन्नुहोला, हामी बच्चादेखि नै विभिन्न नम्बर्सको स्क्वायर त पत्ता लगाइरहेको छौँ, तर हामीहरूमध्ये कतिजनालाई स्क्वायर पछाडिको यो कन्सेप्टका बारेमा थाहा थियो त? सो गाइस, हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो त? कमेन्ट सेक्सनमा यसको बारेमा लेख्न नबिर्सनुहोला र यदि तपाईहरूलाई मेरो भिडियो मन परेको छ भने
मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला र त्यसै गरी बेल आइकनमा थिच्न नि नबिर्सनुहोला। Bye bye.